नमस्कार, राधे राधे। आज पनि हजुरहरूलाई यी विविध सपना सम्बन्धी जानकारी दिने क्रममा अथवा सपनाको फलको बारेमा जानकारी दिने क्रममा भाइ उज्जवल भण्डारीको साथमा उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। र धेरैजनाले यो प्रश्न गर्नुभएको छ कि हामीले यो सपनाका फलहरूको जानकारी दिइरहेको अवस्थामा कि गुरु मैले आज राति चाहिँ दियो बलिरहेको सपना देखेको थिएँ, के फल मिल्छ होला भनेर यस्ता तरिकाले प्रश्न गर्नुभएको छ। र यसै प्रश्नको आधारमा आजको भिडियो हामीले तयार गरेका छौँ र हामी कमेन्टमा अत्याधिक धेरै मात्रामा जुन प्रश्न आएको छ त्यसको बारेमा भिडियो बनाउने गर्दछौँ। र आजको भिडियोमा हामी यो दियो सम्बन्धी सपनाको फलको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र आउनुहोस् हामी यसमा प्रवेश गरौँ। र मैले अघिल्ला भिडियोहरूमा पनि भनेको थिएँ, रात्रिका चार प्रहरहरूमा पछिल्लो प्रहर बिहानी पख देखेका सपनाहरू, चौथो प्रहरमा देखेका सपनाहरू चाहिँ विशेष गरी पूर्ण हुने गर्दछन्। र मैले प्रत्येक भिडियोमा भनेको पनि छु कि हामीले यी भिडियोहरू विभिन्न बुद्धिजीवी यसै गरी धेरैजनाको अनुभव अनि स्वप्नशास्त्र आदिलाई आधार लिएर बनाएका छौँ। र हजुरले राति सपनामा दियो बलिरहेको देख्नुभयो भने यसको फल चाहिँ के हुन्छ त भन्दाखेरि आध्यात्मिक यसै गरी धार्मिक जीवनमा चाहिँ यी कर्महरू अथवा आध्यात्मिक क्षेत्रमा चाहिँ मन जाने अथवा वृद्धि हुने, आध्यात्मिक क्षेत्रतिर मन जान चाहिँ अत्याधिक आतुर हुने यस्तो खालको यसले सङ्केत गर्ने गर्दछ। र नयाँ अवसर आदि पनि प्राप्त हुने गर्दछ। र कुनै नयाँ कामको थालनी गर्न सोच्दै हुनुहुन्छ भने त्यहाँ विशेष अवसर हजुरलाई प्राप्त हुने सङ्केत गरिरहेको हुन्छ। यसैगरी हजुरले राति सपनामा चाहिँ दियो आफैले बालिराख्नु भएको देख्नुभयो भने चाहिँ धन प्राप्ति आदिको यसले सङ्केत गर्ने गर्दछ। र तर अब फेरि त्यो दियोलाई चाहिँ निभिरहेको अथवा निभेको, दियोमा बाती छ तर निभेको चाहिँ देख्नुभयो भने चाहिँ हजुरले कुनै कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा असफलता अथवा कार्यमा बाधा अडचन आउने गर्दछ। व्यवसाय आदि गर्नुहुन्छ भने त्यो व्यवसायमा चाहिँ घाटा आदि हुने गर्ने गर्दछ। अब भरि तेल छ दियोमा र त्यो दियो बलिरहेको छ भने त्यतिखेर चाहिँ यस्तो खालको सपना देख्नुभयो हजुरले, यो सपना देख्दा देख्दै बिउजिनु भयो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि जीवनमा आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना अथवा सङ्केत गर्दछ। र व्यवहारिक क्षेत्र जो छ अथवा व्यवहारको पाटो पनि राम्रो भएर जाने गर्दछ। यसैगरी वैवाहिक जीवनमा अझ धेरै सुख समृद्धि आदि छाउने गर्दछ र धन सम्पत्ति आदिको क्षेत्रमा पनि शुभ सङ्केत मानिन्छ यो सपनालाई। अब त्यो दियोमा चाहिँ तेल सकिएको छ, हजुरले राति सपनामा चाहिँ दियोमा तेल सकिएको छ र यस्तो खालको छ, त्यो दियो पनि धिप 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 बलिरहेको छ, निभेको चाहिँ छैन तर निभ्न खोजिरहेको छ। यस्तो खालको सपना देख्नुभयो भने चाहिँ हानि नोक्सानी आदि हुँदैछ है भनेर जान्नुपर्दछ र यसले हानि नोक्सानी आदिको सङ्केत गर्ने गर्दछ। अब दियो बलिरहेको छ, त्यो बलिरहेको दियोबाट पनि हजुरले सप्तरङ्गी उज्यालो, जस्तो इन्द्रेणीको रङ हुन्छ त्यस्तै तरिकाले सप्तरङ्गी उज्यालो देख्नुभयो भने चाहिँ यसलाई चाहिँ अत्याधिक दुर्लभ सपना मानिएको छ। र यस्तो सपना जो कोहीले देख्दैन, यो चाहिँ भाग्यमानी आदिले देख्ने गर्दछन् अथवा जसको भाग्य चम्कनेवाला छ उनीहरूले मात्र देख्ने गर्दछन्। अब यो खालको सपना चाहिँ हजुरले बिहानी पख देख्नुभएको छ भने अचानक धन सम्पत्ति प्राप्त हुने गर्दछ अथवा चिट्ठा आदि पर्ने गर्दछ अथवा यसले चाहिँ उज्जवल भविष्यको कामना पनि गर्ने गर्दछ। यस्तो खालको सपना देख्नुभयो भने हजुरले आज राति कस्तो सपना देख्नुभयो त यसको बारेमा कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरूले च्यानललाई अहिलेसम्म सब्सक्राइब यदि गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, जो मार्फत चाहिँ हजुरको मोबाइलमा अथवा हजुरको टिभीमा, हजुरको ल्यापटप आदिमा सबैभन्दा पहिले भिडियो आउने छ। र हजुरहरूले यो भिडियोलाई लाइक, सेयर र जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यस स्वप्न फल प्रसङ्ग अन्तर्गत यो दियो सम्बन्धीको सपना फलबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय।